गाइज यहाँबाट देखिने भ्यू है गाइज, उपत्यकाको भ्यू, बिन्दबासिनी मन्दिर। ल यहाँबाट चाहिँ लाइक गाइज यहाँको मन्दिर पनि आइयो। यो चाहिँ स्विजरल्यान्ड पार्क। गाइज यस्तो जङ्गलतिर चाहिँ छु है म, यस्तो दामी लोकेसन, यस्तो दामी जङ्गलमा है त गाइज। बिन्दबासिनी मन्दिरको वरिपरि रहेको जङ्गल है त। लाइक गाइज अब चाहिँ म यहाँबाट फर्किन्छु। कालु पाँडे समाधि स्थल पनि घुमियो। यहाँबाट चाहिँ म फर्केँ, कालु पाँडे समाधि स्थलबाट चाहिँ म फर्केँ। यहाँबाट फर्केर ओ यताको सिनहरू पनि, यताको भ्यूहरू पनि देख्न थालेँ है। अहिले चाहिँ पुरै हुस्सा लागेको थियो, बादल लागेको थियो, अहिले चाहिँ बादल सादल हरायो है त गाइज। अब चाहिँ म जान्छु। ल यतातिर बिना हेलमेट हिँड्दो रहेछ होइन। यहाँबाट चाहिँ कहाँ जाने हो खास? यहाँबाट चाहिँ कहाँ जाने हो थाहा भएन, पछि जाउँ ल। हेभेन डाँडा हो कि अघि घर त यहाँ आइपुगिसकेको छ त, स्कुटी लिएर आएको रहेछ नि त यिनीहरूले पनि। लाइक गाइज यहाँबाट देखिने भ्यू हिरोको ओइ अहिलेको नयाँ। लाइक गाइज यहाँबाट देखिने भ्यू है गाइज, उपत्यकाको भ्यू चाहिँ बवाल देखिन्छ यहाँबाट। त्यो माथिको मन्दिर जाँदा नि हुन्छ, म केही फरक पर्दैन होइन। बवाल छ नि त गाइज, एकदम चाहिँ रमणीय, एकदम चाहिँ दामी ठाउँ रहेको छ है यहाँ। उपत्यकाको भ्यू सब देखिन्छ, बवाल। सबैजनाले भिजिट गरिदिनु होला, लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यहाँ चाहिँ मोड रहेको छ डेन्जर, यताबाट नि स्पिड उताबाट नि स्पिड आयो भने चाहिँ अलिक डेन्जरै हुन्छ होइन, त्यही भएर होसियार हुनुपर्छ। यताबाट नि बाटो चाहिँ भर्खर बन्दै गरेको, कहाँ जाने हो, कहाँ जाने माया, कहाँ जाने, कहाँ जाने, कहाँ जाने, कहाँ जाने होला, कहाँ जाने। लाइक गाइज बवाल, उपत्यकाको भ्यू बवाल। अघि म आउँदा चाहिँ उयो लेफ्ट साइडबाट आएको, यो लेफ्ट साइडबाट आएको म चाहिँ अघि बद्रीनारायण धाम हुँदै। अब चाहिँ म यताबाट राइटबाट जान्छु सिधै तल उसमा पुग्ने गरी, कलङ्की पुग्ने गरी है त गाइजहरू। यो चाहिँ स्विजरल्यान्ड पार्क, यो भित्र चाहिँ खासै केही छैन, खुल्ला चौर हो। यसमा चाहिँ ल यहाँ चाहिँ पार्कहरू बन्दै रहेछ राम्रो अहिले चाहिँ होइन। यो चाहिँ पिकनिक स्पोट हो, पिकनिक स्पोट। अनि यता यता चाहिँ पुरै स्विजरल्यान्ड पार्क, जस पार्क बन्दै रहेछ, राम्रै रहेछ है। ल यो चाहिँ स्विजरल्यान्ड पार्क रहेको छ। स्विजरल्यान्ड पार्कमा चाहिँ पछि आउँछु भित्रको भिजिट गर्न चाहिँ है। अहिले चाहिँ म लागेँ। यस्तो दामी जङ्गलको बाटो छ है, खुल्ला राम्रो रमणीय। ल यहाँबाट माथि हिँड्दै गयो भने चाहिँ माथिको मन्दिर के हो, मन्दिर पुग्छ है। मन्दिरको नाम चाहिँ मलाई पनि थाहा भएन। यहाँबाट हिँड्दै गयो भने, हाइकिङ गर्दै गयो भने माथि मन्दिरमा पुग्छ, उताबाट गयो भने मन्दिरमै ठ्याक्क बाइक पुग्छ है त। लाइक गाइस बवाल है ठाउँ चाहिँ। अहिले चाहिँ उज्यालो भयो, अघि त पुरै बादल लागेको थियो यार, जताततै बादल भुसा लागेको थियो, अहिले फेरि सब उडेर गयो। सायद तल तल बादल तल तल आएर खोला किनारहरूको पोखरीहरूको पानीलाई चाहिँ बादलले टिपेर लिएर गएर भरे राति पानी पार्ने होला, त्यस्तै लाग्छ है मलाई चाहिँ। ल दामी खुल्ला रहेको छ होइन, लेडीले चलाउँदै रहेछ। बिस्तारी है बिस्तारी। बवाल दामी ठाउँ छ ल, कस्तो दामी सल्लाहको रुखहरू होइन, वरिपरि दामी छ क्या ठाउँ चाहिँ। लाइक गाइस यता माथिको बाटो कस्तो भयो होला, अस्ति नै त राम्रो थिएन बाटो, अहिले चाहिँ के कस्तो भयो थाहा छैन है। लाइक गाइजहरू यतातिर आइपुगे। म चाहिँ यो मन्दिर पनि जानु पर्ला जस्तो, बरु मन्दिरको भिजिट गर्नु पर्ला जस्तो माथि गएर। अब यहाँ मन्दिरको भिजिट गर्छु है त म चाहिँ। के मन्दिर रे गाइज, पुरै जङ्गलमाथि डाँडामा रहेको छ। के मन्दिर भन्थ्यो यो मन्दिरको नाम? ल पुरै जङ्गल, वरिपरि पुरै जङ्गल छ। ल गाइज कस्तो दामीसँग फुल फुल्दा यत्र, दामी जङ्गलमा रहेको छ यो चाहिँ, पुरै जङ्गल छ। आहा गाइज जङ्गलमा मङ्गल गर्न नजाऊ है, जङ्गलमा मङ्गल गर्न। ल गाइज पुरै जङ्गलको बाटो। पोहोर हामी यही जङ्गलमा लाली गुराँस टिप्न आएको थियो। लाली गुराँस चाहिँ मस्त फल्छ है यहाँ, फल्छ होइन फुल्छ है। लाली गुराँस मस्त फुल्छ यहाँ। लाली गुराँस चाहिँ हामी टिप्न आएको थियो क्या। ओहो वरिपरि जङ्गल, कति दामी ठाउँ है। आमामामा लाइक गाइज यस्तो बवाल बवाल ठाउँतिर चाहिँ म आज घुम्दैछु, अवलोकन गर्दैछु है त। यहाँ चाहिँ बाटो हरामी रहेको छ है। आइपुग्यो कि अझै टाढै छ नि यार, होइन र? अनि बाइक त आउला जस्तो अवस्था छैन त। अनि गाडीहरू त आएर छ यहाँ, पुरै के हो पिकनिक पो मनाउँदैछ त यहाँ त जङ्गलमा। पुरै ट्याक्सी ड्राइभरहरू रहेछ पुरै यहाँ त। पार्टी पो गर्नु लाग्छ त होइन। मन्दिर त अझै निकै टाढा छ कि क्या हो यार, बाइक आउँदैन होला जस्तो लागेर मैले त्यहीँ राखिदिएँ। मन्दिर चाहिँ निकै टाढा छ जस्तो लाग्यो गाइज। के हो यस्तो बाटो त्यहाँ चाहिँ खत्तम रहेछ क्या। ल कस्तो दामी जङ्गल छ होइन, जस उ गर्नलाई चाहिँ दामी हुन्छ क्या जङ्गलमा।
खै त निकै टाढा छ क्या यार, बाइकलाई त मैले त्यहीँ राखिदिएँ। ल के गर्ने, हिँड्नै पर्छ कहिलेकाहीँ होइन, हिँडिन्छ। बाइकलाई त्यहीँ राखियो किनकि बाटो चाहिँ त्यहाँ खराब रहेछ, त्यही भएर चाहिँ म चाहिँ आइएन। यहाँबाट हिँड्दै जाँदैछु मन्दिरसम्म है त। ल गाइज, पुरै कस्तो दामी जङ्गल छ वरिपरि, जङ्गलमा रहेको मन्दिर छ क्या यो चाहिँ। आइपुग्यो होला म होइन, आइपुग्यो गाइज, आइपुग्यो। ल यत्रो हिँडेर आइसक्यो, आइपुग्दा नि त गाइज। दामी ठाउँ छ क्या यहाँ। ल मन्दिर आइपुग्यो, आइपुग्यो म, आइपुग्यो आइपुग्यो। अब यहाँसम्म हिँडिसक्यो, हिँड्नै पऱ्यो नि अब। बाटोले धोका दियो नि त मलाई, त्यहाँ चाहिँ एक ठाउँमा खराब बाटो रहेछ नि त। ल गाइजहरू, यस्तो बवाल ठाउँ छ यहाँ। यस्तो बवाल ठाउँमा आउनलाई त्यहाँ चाहिँ बाटो खतम भएर अर्को बाटोहरू चाहिँ आएको रहेछ त। यहाँ एउटा बाइक त आएको रहेछ यहाँ। ल के हो यो मन्दिरको नाम के हो खास खै। ल त म चाहिँ अब माथितिर जान्छु है त। बिन्दवासिनी मन्दिर, बिन्दवासिनी मन्दिर रहेको छ है यो चाहिँ। ल यहाँबाट चाहिँ यसरी हिँडेर माथि जानुपर्ने हुन्छ। एकदम बास्ना आउने फुल रहेछ यहाँ, यो फुल चाहिँ एकदमै बास्ना आउँछ। ल देउता चाहिँ यहाँ भित्र रहेको छ है त, बाघ माथि चढेको। ल बवाल दामी रहेछ नि होइन, काफलको बोटहरू टन्नै रहेछ यहाँ। होइन गढी होइन रहेछ, यति मन्दिर मात्र रहेछ है। म चुकेछु। ल जङ्गल हेर्नु कस्तो दामी। ल गाइज, यो जङ्गलमा त यार बाघ पनि होला। अबिर केसरी चढाउन सख्त मनाइ छ, अबिर केसरी चढाउन सख्त मनाइ छ अरे है त यहाँ चाहिँ। ल मन्दिर चाहिँ यो रहेको छ है त। ल गाइज, यहाँको मन्दिर पनि आइयो। ल यो चाहिँ बिन्दवासिनी मन्दिर है त गाइजहरू। यहाँसम्मको यात्रा पनि गरियो। अब चाहिँ म लाग्छु कनकाली भ्यू टावरतिर है त। यहाँसम्मको यात्रा गरियो है त गाइज। ल बवाल छ। उता हिँड्दै आउने, हाइकिङ गर्दै आउने चाहिँ उताबाट प्रहरी बिट पनि रहेछ यहाँ। ल ल, जोडीहरू दुईजना रहेछ, डिस्टर्ब नगरौँ। म चाहिँ हिँडेँ अब है त गाइजहरू यहाँबाट। एकदम दामी ठाउँ रहेको छ है त। ल है त गाइजहरू, गाइज यस्तो जङ्गलतिर चाहिँ छु है म, यस्तो दामी लोकेसन, यस्तो दामी जङ्गलमा है त। मान्छेहरू चाहिँ त्यहाँ पिकनिक मनाउन आएर छन्, ट्याक्सी ड्राइभरहरू, ट्याक्सी ड्राइभर मिलेर चाहिँ पिकनिक गर्न आएर छ त्यहाँ। ल बवाल छ है, दामी जङ्गल हेर्नु न गाइज। यो चाहिँ बिन्दवासिनी मन्दिरको वरिपरि रहेको जङ्गल है त। ल है त गाइजहरू, आजलाई यति नै। नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा फेरि भेटौँला। सबैजनाले लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेक्स्ट टाइम फेरि नेक्स्ट लोकेसनमा भेटौँला गाइजहरू। आजलाई चाहिँ यति नै। आजको छोटो मिठो भ्लग यहीँ इन्ड गर्न चाहन्छु है त गाइजहरू। बाई गाइजहरू, बाई।